नेपाल विद्यार्थी सङ्घ र सम्पूर्ण विद्यार्थी आन्दोलनको नेतृत्वमा हिजोको दिनमा पनि हामीले जुन व्यवस्था परिवर्तन गर्नको निम्ति विद्यार्थी आन्दोलनहरू सशक्त ढङ्गबाट, चाहे त्यो 46 सालकोमा होस्, चाहे 62-63 सालकोमा होस्, हामी अगाडि आयौँ। तर 46 व्यवस्था परिवर्तन भए तापनि हामीले आम सर्वसाधारण र विद्यार्थीहरूको र विद्यालय र विश्वविद्यालयहरूको गुणस्तर र मा हामीले परिवर्तन हामीले जुन ढङ्गबाट हुनुपर्ने हो त्यो नपाएको कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घले अब व्यवस्था परिवर्तन त भइसक्यो, तर हाम्रो विद्यालय र विश्वविद्यालयहरूलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ, त्यहाँ पनि तपाईँको चाहिँ सुधार ल्याउनुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घले अहिले अर्जुन दृष्टिका साथ हामीले इन्टर्नसिप र अन्टरप्रिनरसिपमा हामीले फोकस भएका छौँ। र नेपाल विद्यार्थी सङ्घले तिनवटा कलेजलाई चाहिँ हामीले पाइलट प्रोजेक्टको रूपमा चाहिँ त्यहाँका विद्यार्थीहरूलाई चाहिँ इन्टर्नसिपसँग जोड्ने भनेर हामीले पुल्चोक इन्जिनियरिङ क्याम्पस, नेपाल ल क्याम्पस र टियु सेन्ट्रल क्याम्पसलाई चाहिँ हामीले पाइलट प्रोजेक्टको रूपमा लिएका छौँ भने यसलाई चाहिँ इन्टर्नसिपलाई चाहिँ त्यसपछि हामीले देशव्यापी रूपमा चाहिँ हरेक विद्यार्थीहरूलाई चाहिँ इन्टर्नसिपसँग जोड्ने र इन्टर्नसिपसँग पनि हामीले पेड इन्टर्नसिपसँग जोडेर चाहिँ हामीले अन्टरप्रिनरसिपसँग त्यसलाई चाहिँ पुर्याउने भन्ने उद्देश्यका साथ आज हामीले नेपालको बेस्ट इन्स्टिट्युसन तपाईँको आइओईको पुल्चोक इन्जिनियरिङ क्याम्पसमा, जहाँ नेपालको बेस्ट ब्रेन बेस्ट माइन्डहरू तपाईँ अध्ययन गर्नुहुन्छ, तर यहाँ धेरै यहाँका विद्यार्थीहरूले विशेष गरी नेपाल विद्यार्थी सङ्घको आन्दोलनकै जगमा चाहिँ अहिले हामीले हरेक यहाँको तपाईँको सिलेबसमा पनि हामीले इन्टर्नसिपलाई अनिवार्य गरेका छौँ भने यहाँका विद्यार्थीहरूलाई चाहिँ इन्टर्नसिपसँगै तपाईँको चाहिँ पेड इन्टर्नसिपमा चाहिँ अब हामीले फोकस हुनुपर्छ र पेड इन्टर्नसिप नभइकन चाहिँ त्यो रिजल्ट आउन सकेको छैन। र नेपाल सरकारले नेपाल सरकार सँगसँगै हरेक सडकवालाहरू, चाहे त्यो कर्पोरेट हाउसेसहरू न नागरिक समाजहरूले चाहिँ तपाईँको चाहिँ हाम्रो रिसर्च एन्ड डेभलपमेन्टमा हाम्रो इन्स्टिट्युसनहरूलाई चाहिँ हामीले बढीभन्दा बढी लगानी गर्नुपर्छ, हाम्रो इन्स्टिट्युसनहरूलाई बलियो बनाउनुको निम्ति स्वायत्त गर्नुपर्छ भनेर यो अभियानका साथ आज हामीले नेपाल विद्यार्थी सङ्घको यो इनिसिएसनमा आज 6वटा टप तपाईँको चाहिँ विभिन्न कन्स्ट्रक्सन कम्पनीहरू, त्यो सँगसँगै एयरलाइन्स कम्पनीसँग हामीले आज पेड इन्टर्नसिपको लागि भनेर पुल्चोक क्याम्पसको क्याम्पस प्रमुखज्यू र तपाईँको विभिन्न कर्पोरेट हाउसेससँग चाहिँ हामीले इन्टर्नसिप सुरु गरेका छौँ।
अब आज चाहिँ यो जुन एमओयु भएको छ, यसमा चाहिँ हाम्रो जुन त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत जुन विद्यार्थीहरू इन्जिनियरिङमा अध्ययनरत विद्यार्थीहरूको लागि जुन इन्टर्न गर्नुपर्ने कम्पलसरी ऊ छ, त्यसको लागि विभिन्न कम्पनीहरूले चासो देखाउनु भएको छ। उहाँहरूको त्यो चासो अनुसार उहाँहरूले चाहिँ कतिजना विद्यार्थीहरू दिने र एउटा मिनिमम एउटा स्यालेरीमा पनि उहाँहरूले त्यो त्यसै काम गराउने होइन, मिनिमम स्यालेरी दिन सहमत हुनुभयो र आज चाहिँ एमओयु गर्न आउनु भएको छ। यसको लागि चाहिँ पुल्चोक क्याम्पस चाहिँ हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। विभिन्न कम्पनीहरू यसमा अब सिभिल इन्जिनियरिङदेखि लिएर एरोनोटिकल इन्जिनियरिङसँग रिलेटेड कम्पनीहरू आउनु भएको छ र यसको लागि पहल कदमी जुन नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ, उहाँले चाहिँ उहाँको पहल कदमीमा पहिल्यैदेखि नै उहाँले चाहिँ यसमा चाहिँ हामी यो जुन विद्यार्थीहरू छन् यिनको लागि चाहिँ हामीले विभिन्न कम्पनीहरूसँग उहाँहरूले सहकार्य गर्नुभएको थियो र उहाँहरूकै एउटा प्रयासको बावजुद चाहिँ आज यसले चाहिँ एउटा फाइनल रूप लिन पाएको छ। यसको लागि चाहिँ पुल्चोक क्याम्पस सबै सहयोगी हातहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछ।